फाइनली धेरै पापड पेलेर मेरो फेसबुक मोनिटाइजेसनबाट पैसा आयो। अनि यो भिडियोमा मैले जसरी गल्ती गरेँ, त्यो गल्ती चाहिँ नगर्नु भनेर बनाएको। अदरवाइज मैले यो वाला भिडियो बनाउँदिनँ थिएँ। 1-2 महिना अगाडि चाहिँ मेरो फेसबुक मोनिटाइज भएको थियो। $100 कटेपछि चाहिँ पैसा आउँछ नि त खासमा। अनि त्यहाँ फर्म फिलअप गर्नुपर्छ। त्योभन्दा अगाडि त्यहाँनिर चाहिँ युजर नेम भनेर दिएको हुन्छ। अनि त्यहाँनिर मैले सृष्टि सुनुवार किराती नै लेखेको छु कि। अनि मलाई त्यो एक दिन पछि रियलाइज भयो कि यो त ब्याङ्कको युजर नेम मागिरहेको होला भनेर। अनि it was too late. त्यो सच्ची नै मानेन क्या फेरि गएर सचाउँदाखेरि। अनि मैले ब्याङ्कको डिटेल त मजाले दिएछु, आउँछ होला भनेर सोचेँ। अनि फेसबुकले "अँ, तिम्रो पैसा चाहिँ गयो" भनेर त्यो नोटिफिकेसन आउँछ नि, त्यस्तो आइसकेको थियो कि मलाई अप्रिल 22मै। अनि ब्याङ्कबाट चाहिँ मलाई कल आयो कि फेसबुकबाट पैसा आएको छ, तर तपाईँको युजर नेम मिलेको छैन भनेर। अनि म ब्याङ्क गएर पुरा सिनारियो सम्झाएँ, होइन? म एक साइडबाट बोलेको बोलेछु, त्यो स्टाफले राम्रोसँग सुनेको पनि थिएन। उसको कलिगहरूसँग गफ गर्दै बसिरहेको थियो कि। अनि म 2-3 मिनट कुरेँ। अनि मैले फेरि पनि सोधेँ कि यहाँबाट यो काम नहुने हो भनेर। अनि "होइन होइन, यहीँबाट हुन्छ" भनेर भने, होइन? उसको टोन चाहिँ यस्तो थियो कि मैले उसको अकाउन्टबाट चाहिँ पैसा मागिरहेको छु। अनि she was like, "फेसबुकबाट पैसा आएको? को हो फेसबुक? फेसबुकको लास्ट नेम चाहिँ के हो? किन पैसा आएको? फेसबुक मात्र चाहिँ कसरी हुन्छ?" I was like, what is she living under the rock or does she belong to dinosaur era? Benefit of the doubt दिइदिउँ क्या मान्छेहरूलाई, फेसबुकको बारेमा थाहा नहुन सक्छ भनेर। But she is a freaking employee of a bank. मोनिटाइजेसनको बारेमा थाहा नहुन सक्छ, तर फेसबुकलाई थाहा हुन्छ नि त। सृष्टि कुँवर, सृष्टि कुँवर भनेर भन्छ कि। अनि मैले सृष्टि कुँवर होइन, मेरो नाम सृष्टि सुनवार किराती हो फेसबुकमा। अनि अर्को स्टाफले सम्झाइरहेको थियो कि फेसबुक यस्तो यस्तो, अनि लेटर लेखेर दिँदाखेरि हुन्छ भनेर। अनि मलाई चाहिँ लेटर लेखेर दिनु भनेर भन्नुभयो। अनि मैले चाहिँ मेरो नाम चाहिँ सृष्टि सुनुवार हो, तर मेरो फेसबुकमा चाहिँ सृष्टि सुनुवार किराती छ भनेर एक्सप्लेन गरेर दिएँ। फेरि अर्को पनि लेटर लेखाउन लगायो, यो म्याटरमा केही इस्यु आयो भने चाहिँ म नै रेस्पोन्सिबल हुन्छु भनेर। अनि त्यो दिइसकेपछि पनि तपाईँको अझै पनि फिक्स छैन पैसा आउँछ भनेर, सायद तपाईँले ओडाको नि लेटर लिएर आउनुपर्छ होला भनेर भन्दै थियो कि। अनि I was so done क्या। होस्, मलाई पैसा चाहिँदैन, यति हो गर्ने भनेर म फर्केर आएँ। अनि धन्न पैसा चाहिँ आएछ आज। So moral of the story, मैले त्यसरी युजर नेम चाहिँ अलिकति नि मिस्टेक नगर्नु, नत्र यसरी ब्याङ्कमा गएर ल्याङ ल्याङ सुन्नुपर्छ, तिनीहरूको नचाहिँदो ट्यान्ट्रम सहनुपर्छ। फेसबुकले भ्युजमा एकदमै कम पैसा पे गर्छ, होइन? अनि त्यहाँ क्याटेगोरी पनि हुन्छ, कुन कुन भिडियोले चाहिँ राम्रो पैसा दिन्छ भनेर। मेरो अहिलेसम्मको चाहिँ $12 होला सबैभन्दा हाइएस्ट एउटा भिडियोमा आएको। यति बेलासम्म चाहिँ मलाई थाहा भइसक्यो कि कस्तो भिडियोले कस्तो काम गर्छ, कति पैसा कमाउँछ भनेर। यदि तपाईँहरूलाई पनि जान्नु मन छ भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो। अलिअलि पैसा भए पनि आइहाल्छ। I will love to share my experience.